सिम्पल के हो, सगरमाथा चढ्ने भए।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ DRD news and entertainment. दर्शकवृन्द, एउटा अचम्म लाग्दो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा भन्नै पर्ने हुन्छ कि नेपाली चलचित्र जगतमा हप्तै पछि नयाँ नयाँ फिल्म भन्दा पनि हप्तै पछि नयाँ नयाँ स्क्यान्डल, नयाँ नयाँ काण्ड, नयाँ नयाँ कन्ट्रोभर्सी विवादहरू एकदमै धेरै आउने गरेको छ। कहिले महानायक विवाद, कहिले दीपक दिपा विवाद, कहिले यो विवाद, कहिले ऊ विवाद र पछिल्लो समयमा भुवन केसी विवादमा एकदम तानिएका छन्। यद्यपि भुवन केसी आफ्नो करियरमा सबैभन्दा धेरै विवादमा आउने, विवादमा मुसिने कलाकारमध्ये पर्छन्, तर पछिल्लो समय भने उनले आफ्नो अहिलेसम्म कमाएको करियर, अहिलेसम्म कमाएको इज्जत नै धरापमा पर्ने गरेको विवादमा उनी तानिएका छन्। उनले फर्स्ट इन्डो नेपाली चलचित्र प्रेम गीत 3, जुन एउटा नेपाली चलचित्रको लागि कोसे ढुङ्गा बन्न गइरहेको छ, इतिहास बन्न गइरहेको छ, एउटा नयाँ मोडमा नेपाली चलचित्रलाई लानका लागि एकदम उद्धत भएर अगाडि बढिरहेको छ, त्यस्तो चलचित्रलाई अगाडि बढाउनमा प्रमुख भूमिकामा, रोकटोकको भूमिकामा उनी लागि परेका छन्। त्यसलाई सकेसम्म फ्लप बनाऊ, सकेसम्म नेपालमा सो कम दिउँ, सकेसम्म त्यसलाई चाहिँ कुन हालतमा हुन्छ अप्ठ्यारो पारौँ भन्ने नियतका साथमा यति बेला भुवन केसी लागि परेका छन् भनेर विभिन्न मिडियामा टिक्का टिप्पणीहरू आइरहेका छन्। झन् प्रेम गीत 3 को टिमले त एकदमै आरोप नै लगाएको छ, जसमा प्रदीप खड्काले यस विषयमा के भनेका छन्, हामी अगाडि भइसकेका छौँ, हामी सगरमाथा चढ्न आँटिसकेका छौँ, हाम्रो कीर्तिमानी हुन्छ कि भन्ने आरिस लागेर हामीलाई यसरी रोक्न खोजिएको भनेर उनले ठाडो रूपमा एउटा अन्तर्वार्तामा आरोप लगाएका छन्। हेरौँ उनले भनेको कुरा जस्ताको तस्तै।
सिम्पल के हो, सगरमाथा चढ्ने भए होइन, 8845 मिटरमा लगेर रोकाइदिउँ, 3 मिटरमा गएर अड्काइदिउँ, यिनीहरूले चाहिँ कीर्तिमान राख्न नसकुन् भन्ने नियत हो।
बुवामा परोस्।